भरत जगमजी हाम्रो साथमा हुनुहुन्छ, सरलाई हार्दिक स्वागत छ।
नमस्कार, ठिक छु।
आराम हुनुहुन्छ? अब के अचम्मको कुरा आयो कि श्री 5 लेखेको भरमा चाहिँ पूर्वराजा ज्ञानेन्द्र शाहका संवाद सचिव फणिराज पाठकलाई 8 घण्टा हिरासतमा राखियो। अब आइन्दा श्री 5 नलेख्ने शर्तमा चाहिँ उहाँलाई छोडियो भन्ने कुरा आयो होइन। कस्तो छ यो सरकारले श्री 5 लेख्दा पनि तर्सिन थाल्यो त?
त्यो श्री पाँचको शब्दले नै यिनीहरूमा त्रास पैदा भयो भन्ने कुरा बुझियो।
त्रासै पैदा भयो।
त्रास पैदा नभएको भए किन त्यो मतलब फणिराजजीलाई लगेर 8 घन्टा प्रहरीमा राख्नुपर्ने आवश्यकता थिएन। हामीले पनि भनिरहेछौँ, गरिरहेछौँ। श्री पाँच भनेको त एउटा आदरणीय शब्द हो नि। महाराजधिराजले पाउने एउटा आदरणीय शब्द श्री पाँच होइन। श्री पाँच महाराजधिराज लेख्न नपाउने भन्ने कुरा कहीँ के लेखिया छ? कानुनमा छ? त्यस्तो छैन।
तर संविधानले चिन्दैन अरे नि त।
अनि संविधानले त कसलाई चिन्छ कसलाई चिन्दैन? राष्ट्रदेव पशुपतिनाथलाई चिन्छ संविधानले? के चिन्छ? तपाईँले राष्ट्रदेव भनेको राष्ट्रकै देवता पशुपतिनाथ भन्न पाउने कि नपाउने? पाउनु पर्यो नि त। त श्री पाँच महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेको र उहाँ महाराजधिराज भइसक्नु भएको मान्छेलाई उहाँ बाँचिन्जेल श्री पाँच महाराजधिराज भन्न पाउने कि नपाउने? पाइन्छ। त त्यसमा अब यो ओली सरकारको कुरो छोडिदिनुहोस्।
तर पाइँदैन भन्छ सरकारले। अनि
हेर्नुहोस्, ओली सरकार कति त्रसित भइसक्यो भने श्री पाँच भन्ने जो शब्दले नै उत्तर्सिसकेको छ। अब उत्तर्सिन्छ भने उत्तर्सिन्छन्। ल मैले भने अहिले श्री पाँच महाराजधिराज कि जय भने मैले, ल कि मलाई कारवाही गर्नु सक्छ? ताकत छ
गऱ्यो भने के हो भने ताकत छ, ताकत छ, नभए अस्ति नै लगायो नि।
त ठिकै छ, त्यो त लगेर कि मलाई जीवन त सडाइँदैन नि, मेरो जीवन त जाँदैन, मैले सत्य कुरा त बोल्न पाउनु पऱ्यो नि। अब तपाईँ भन्नुहोस्, मैले मेरो पिताजीलाई श्री छ पिताजी भन्न पाउने नपाउने?
अब फणिराज पाठकले लुरुक्क परेर चाहिँ सहमति जनाएर आइसक्यो उनी।
त्यो त उनको व्यक्तिगत कुरा हो, तर पाउनुपर्छ। कुरो के छ, गुरुलाई श्री छ गुरु भन्ने चलन छ, तपाईँको पनि छ, मेरो पनि छ, छ कि छैन? त मेरो बुवालाई मैले चाहिँ आदरपूर्वक श्री छ लेख्न पाइन्छ। जस्तो अब श्री
भनेपछि मैले पनि श्री 3 लेख्न पाएँ,
पाउनुहुन्छ होइन, यदि त्यो पद पाउनु पऱ्यो नि त।
नपाइकन लेख्न पाएन।
अब पाउन त तपाईँको चाहिँ सोसाइटीद्वारा तपाईँलाई रिकग्नाइज हुनु पऱ्यो। जस्तो श्री सुन्नु, श्री 1008 होइन, 108 स्वामी भनिन्छ त।
एउटा केटाले यसो कागजमा लेखेर दियो भने भइहाल्दो रहेछ नि। 108
त्यो पनि त मतलब संविधानले चिनाउँदैन, त्यो त कति ठाउँमा लेखिया छ,
अनि तिनलाई त समात्दैन फेरि।
त्यही त समाधान, त्यही त भयो तपाईँले हो।
किन श्री 5 लेख्दा चाहिँ किन डराएको त?
त्यसैले डराउनु भएन कि। त्यस कारणले यिनीहरूले जो किसिमको चाहिँ नि ज्यादती गरे प्रहरीहरूले, त्यो नकाम गरे कि नचाहिने कुरो गरे। कसैले कसैलाई आदरपूर्वक आदरसूचक शब्द प्रयोग गरेर पाउनुपर्छ, त्यो पनि उसको मौलिक हकभित्र कुरा हो नि। मैले मेरो व्यक्तिगत स्वतन्त्रता र मेरो व्यक्तिगत चाहिँ नि मतलब अभिव्यक्ति दिन पाउने कि नपाउने भनेर पाइन्छ।
त्यही त,
पाइन्छ भने त्यो मतलब के संविधानले चिनिहाल्यो नि, त्योद्वारा संविधानले चिन्यो, संविधानको दफाले चिन्यो मलाई, त्यो कुरो बुझ्नु पऱ्यो नि। त्यसैले यो चाहिँ नि जुन फणिराजजीलाई जुन कागज गरायो त्यो गैर कानुनी कागज हो र त्यसको विरुद्धमा सर्वोच्च पनि ज्यालान् मान्छे होइन, नजाने कुरो छैन। तर यस किसिमबाट चाहिँ नि मतलब के यिनीहरू नामैका आधारमा श्री पाँच भनेको आधारमा तर्सिन्छन् भने यिनीहरूको समय पनि अब धेरै छैन, सिद्धिन्छ, छैन।
समय धेरै छैन। के भन्यो?
अनि किन श्री पाँच चाहिँ मतलब उनीहरूलाई चाहिँ ऊ भयो त?
श्री 5 त लेख्न दिएनन्, उहाँ बर्थडे किन मनाएको भनेर नि सोधपुछ गऱ्यो भन्ने कुरा आइरहेछ
त्यो पनि हो अरे, त्यो पनि सुने मैले।
होइन। अस्मिता भण्डारीलाई चाहिँ यो जन्मोत्सव मनाउनुको प्रयोजन के हो भनेर सोधपुछ गरियो भन्ने कुरा आयो।
त उनलाई सोध्नु त अब राजालाई सोध्दा भइहाल्थ्यो नि, तिमीले बर्थडे किन मनायो भनेर
त्यही त, बर्थडे नै मनाउनु पर्ने त।
मनाउनु हुन्छ त। कसैको जन्मदिवस मनाउन पाउनु न पाउने। मेरो जन्मदिवस तपाईँले देख्नुभयो त, म त बाकायदा चाहिँ राष्ट्रपति उपराष्ट्रपति डाकेर बनाएको छु मैले त। पाइन्छ नि, किन नपाउनु? त्यो आफ्नो मौलिक हकभित्रको कुरा हो। समिति गठन गरेर गरेको छ,
ओली किन सशङ्कित भएका हुन् त?
सशक्तित भएको हो,
न अहिले आन्दोलन छ न केही छ होइन। अनि सामान्य कुरामा
केही छैन। ओलीले आफ्नो आयु छुट्याउन खोजेको र ओलीले आफ्नो वास्तविक कुरो चाहिँ देखाइरहेका छन् कि उनको एबिलिटी, उनको ज्ञान, उनको गैर जिम्मेवारी वक्तव्यले उनलाई चाहिँ नि समाप्ततर्फ लगिरहेछ। त्यही हो मैले देखेको कुरा।
निरङ्कुश बन्ने बाटोमा हो।
निरङ्कुश त भइरहेका छ नि, हेर्नुहोस् सबै मान्छे सडिरहेछन्, दुर्गा प्रसाई भित्रै छन्, रवि अहिले भित्रै छन्, कैयौँ दर्जनौँ मान्छे भित्रै छन्।
रविको पक्षमा नबोल्नु न, फेरि तपाईँलाई पाप लाग्छ।
किन रविको पक्षमा बोल्दा के
पाप लाग्छ नि तपाईँलाई।
मलाई किन पाप लाग्ने?
रविको त के भन्छ, खैरो खन्नु पऱ्यो नि, खैरो खैरो
किन खन्ने भाइ? कसले भने रविको खन्नुपर्छ
होइन, सबले रविको खैरै खन्न मात्रै रमाइलो मान्छन् होइन।
ल तपाईँले मान्नुभयो होला, मलाई थाहा छैन। मैले चाहिँ रविको विषयगत रूपमा उसलाई तारिफ गर्नुपर्छ, तारिफ गर्नुपर्छ, उसलाई विरोध गर्नुपर्छ, विरोध गर्नुपर्छ। विषय के छ? अब तपाईँ अहिले चाहिँ भइरहेको चाहिँ नि यो लामखुट्टे लाग्ने चाहिँ नि मतलब के हो भने 79 वर्ष पहिले बनेको एउटा चाहिँ खोरमा लगेर उसलाई राखेको छ, त्यो राम्रो भएन।
एक तले छ अरे,
एक तरिकाले 79 वर्ष अगाडि बनायो, त्यो चन्द्र शमशेरको टाइममा हेर्नुहोस् त,
जस्तो तातेपछि त 52 डिग्री हुन्छ अरे सर।
हुने नै हो नि। लगेर पाल्पा लगेर राखिदियो भने अलिकति ठन्डाइ हुन्थ्यो नि उसलाई, राख्नु त राख्ने।
फेरि 4 अर्ब खानेहरूलाई धरौटीमा छोड्छ 25 लाख।
त्यही विचार गर्नुहोस् न। त्यस कारणले मैले विषयगत रूपमा रविलाई मैले सहयोग पनि गरेको छु होइन, रविको विषयगत रूपले मैले विरोध पनि गरेको छु।
कान सुन्न छोडे पनि कान सुन्न थाले त तपाईँ कुराले।
हो, ल बताउनुहोस्।
तर हेर्नुहोस् त, ऊ मनिषा कोइराला समेत जानुभयो हस्ताक्षर गर्न,
त्यो सबै तपाईँ पनि जानुहुन्छ भोलि, मौका पऱ्यो मै जान्छु।
तपाईँ पनि जानु पर्यो। भनेपछि तपाईँलाई लाग्छ अहिले सरकारले रविमाथि राजनीतिक प्रतिशोध साधेको हो भनेर?
अहिले त मैले धेरैचोटि भनिसकेँ नि, अहिले जुन किसिमबाट रविलाई चाहिँ नि मतलब के भने टर्चर दिइरहेछ, दर्द दिइरहेछ, दुःख दिइरहेछ, त्यो कानुनले दुःख दिने कुरो होइन कि। उसको त बाबा उसलाई त जति कानुनले चाहिँ कारवाही गर्न पाइन्छ नि, डबल पासपोर्टको कारवाही गर्न बेग्लै बाँकी छ, नागरिकताको कारवाही गर्न बेग्लै बाँकी छ। उसले गरेको चाहिँ मतलब एउटा एकदम गजबको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली पनि फस्छन् त्यसमा। त्यो के हो भने तपाईँको राष्ट्रिय परिचय पत्रको सिग्नेचर सबभन्दा पहिले रविले गरेर आउनु।
कसरी सबभन्दा पहिले
उनको गृह मन्त्रालय गएको दिनमा उनले गरेको हुनाले त लागू भइरहेछ नि परिचय पत्र। त्यहाँबाट 75मा भएको, 75मा
सुरुवात चाहिँ कति कति सालबाट भएको राष्ट्रिय परिचय? पहिलो राष्ट्रिय परिचय पत्र बाँडियो कति सालमा?
बाँड्या होइन,
बाँडिया पहिलो राष्ट्रिय परिचय पत्र बाँडिएको कति सालमा भन्नुहोस् त?
राष्ट्रिय परिचय पत्र बाँडिएको छैन त।
जस पहिलो तपाईँको डेटा लिएर एकजना तपाईँको वृद्ध नागरिकलाई दिएको थियो कि
राष्ट्रिय होइन, राष्ट्रिय परिचय पत्र बाँड्ने नीतिगत निर्णय भएको हो। त्यसलाई चाहिँ लागू गर्नको लागि गृहमन्त्री चाहिँ रवि लामिछाने भएको प्रथम दिन मतलब इन्टेन्सनली उसले केपीले त्यो कर्मचारी मिलाएर उसको टेबलमा पुर्यायो र टेबलमा उसले सिग्नेचर गर्यो।
केपीले बनाइदिएको थियो गृहमन्त्री त्यति बेला।
त्यही गृहमन्त्री उसलाई बनाएर त बिगार्नु त बनाएको नि, ऊ ठुलो मान्छे भएर राजनीतिज्ञ भएर बनाएको होइन नि त। केपी शर्मा ओलीलाई आफ्नो काम लिनु थियो, गृहमन्त्री बनायो, गृहमन्त्रीबाट सिग्नेचर गरायो, एक महिनापछि फ्याँकिदियो। युज एन्ड थ्रु भन्छ नि, प्रयोग गरेर फ्याँकिदियो। अहिले गृहमन्त्री न त त्यही प्रिय व्यक्ति भएको थियो, नत्र भनौँ न के रविको चाहिँ त्यत्रो ल्यागत थियो तपाईँको, एकाएक आएर चाहिँ उप प्रधानमन्त्री बन्ने
21 सिट त जितेको थियो त, अरू कसको ल्याएको थियो र?
अनि जितेर हुन्छ। अनि त्योभन्दा धेरै थियो नि त अरूहरूको। त्यसैले त्यसलाई
त्योभन्दा धेरै भएको त प्रधानमन्त्री नै भयो नि, 32 सिट भएको
त ठिक छ त। अनि अरू चाहिँ उप प्रधानमन्त्री हुन नपाउने र अरू उसलाई किन ल्याउनु पऱ्यो? उप प्रधानमन्त्री त्यो पनि गृह त बुझ्नुहोस् न, अनि मागे दिए, उसलाई युज गर्नु परेको थियो।
मागे दिए।
उसले पनि आफ्नो चाहिँ पासपोर्ट छोपछाप गर्नु परेको थियो। मौकाले चाहिँ मतलब त्यही छोपछाप आफ्नो चाहिँ गर्न पाएनन्, अर्को किसिममा सिग्नेचर गराइदियो। कुरो त्यस्तो छ कि। त्यस कारण छानबिन हुन्छ, चिन्ता नगर्नुहोस्। भोलि छानबिन हुन्छ, मलाई जबरजस्ती गराएको पनि भन्न सक्छन् रविले, मलाई थाहा नदिकन चाहिँ सिग्नेचर गरायो फाइलमा, यो चाहिँ मतलब के भने राष्ट्र अहितको चाहिँ कार्य मलाई गराए भन्नै सक्छ। त्यो त उसले बक्ने कुरा हो
त्यस पछाडि नारायण काजीले रोक्यो होइन त, अनि फेरि अहिले लागू भयो त।
होइन। त्यस अहिले
त्यसलाई नारायण काजीले फेरि रोक्यो होइन त गृहमन्त्री भएको बेलामा।
सबै स्टन्टबाजी रहेछ कि भित्रभित्र सबैले काम गर्ने नै हो। हेर्नुहोस् होइन, यो यसले गर्यो, त्यसले गर्यो, उसले गर्यो भने एउटाको सही चल्यो, त्यो फस्यो, सक्यो।
तर नानी क्यालेन्डर रोक्या हो,
अनि अहिले फेरि छ त, अहिले त कम्पलसरी छ। तपाईँ ब्याङ्कमा अकाउन्ट खोल्न जाँदा तपाईँले एक हप्ताभित्र तपाईँले राष्ट्रिय परिचय पत्र नम्बर दिनु भएन भने तपाईँको ब्याङ्क अकाउन्ट रोक्का हुन्छ।
बरुवा छैन त, खारिज हुन्छ, रोक्का हुन्छ, थाहा छ। अहिले हरेक कुरामा राष्ट्रिय परिचय पत्र नभइकन जग्गा पास हुँदैन। अब त त्यो राष्ट्रिय परिचय पत्र कतिवटा बाँड्ने भने नागरिकता ठुलो कि राष्ट्रिय परिचय पत्र ठुलो कि
अनि चाहिएन भने सर, त्यत्रो सरकार बनाइदिएको छ उसले, रामेश्वर थापाले, उनकै कम्पनी हो नेपालको सब्सिडरी।
हो? अनि बुझिहाल्नु पनि
अनि के गर्ने, हामीले चलाएको देश छ र तिनले चलाएको देश छ, सरकार उनले बनाइदिनु रहेछ,
तर हो। अब फ्रान्सको कम्पनीलाई चाहिँ मतलब के भने डाटा राख्नु दिएको छ
सब्सिडरी कम्पनी उनको रहेछ।
हो त। त्यसैले तपाईँ
यहाँ कान्तिपुर र तपाईँको के भन्छ रामेश्वर थापालाई कसैले कारवाही गर्छु, यो गर्छु, त्यो गर्छु भनेर नसोचे हुन्छ कि देशै उनीहरूको हो।
त्यसो त नभन्नुहोस् होइन, हिजोको रामेश्वर
रवि अहिले फस्या के त्यही कान्तिपुरलाई चाहिँ के भन्छ म देखाउँछु भनेर उ गर्न खोजेका, बढी चुलफुल गरे, कैलाश सिरोहीलाई समाते जस्तो गरे होइन, लास्टमा छोड्नु पनि पर्यो।
छोड्नु पर्यो
हाजिरी जमानीमा छोडेको मान्छेलाई एक वर्ष बितिसक्यो, मुद्दा लगाएको छ त कोर्टले, तर लानुपर्छ नि।
छैन, लानुपर्छ।
प्रक्रियागत तरिकाले यदि जाने हो भने एक वर्षभित्र मुद्दा लानुपर्छ।
त्यो लाने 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 कसले भने सरकारै छैन होइन, सरकार हुनु पऱ्यो नि हो।
कसैको हिम्मतै छैन कुनै सरकारको कैलाश सिरोहीलाई माथि मुद्दा चलाउने। ल
होइन, कैलाश पात्रले सबैलाई, अब अहिले रविलाई चाहिँ पर्यो, रवि चाहिँ ट्यापमा पर्यो।
कमजोर भएकाहरूमाथि पर्यो माधव नेपाल, रवि,
हो,